दर्शकवृन्द, असोजको 21 गतेबाट फिल्म जलाकीको दोस्रो चरणको छायाङ्कन सुरु हुँदैछ। अशोक थापा मगरको निर्देशनमा बनिरहेको फिल्मको पहिलो चरणको छायाङ्कन सकिएको छ। छायाङ्कन सकिएको केही समयपछि यसको निर्माण पक्षले दुईवटा पोस्टर सार्वजनिक गरेको छ। सार्वजनिक दुई पोस्टरमा नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीलाई स्थान दिएको छ। एक पोस्टरमा उपासनासँग धीरज रोमान्टिक छन् भने अर्को एक पोस्टरमा केही भावुक देखिएका छन्। दर्शक महानुभावहरू, यही फिल्मबाट मिस सिक्किम सहारा हाङमा लिम्बूले पनि नेपाली फिल्म क्षेत्रमा पाइला चाल्दैछिन्। त्रिकोणात्मक प्रेम कथामा आधारित यो फिल्ममा शिल्पा मास्के, माउत्से गुरुङ, बुद्धि तामाङ, अस्तित्व भट्टचन, सङ्गीता थापा मगर, राजु रेग्मी मगर, खड्गबहादुर पुन लगायतका कलाकारहरूको अभिनय छ। अन्य केही कलाकारको छनौट कार्य भइरहेको निर्माण पक्षले बताएको छ। जलाकी मगर समुदायको आस्थाको प्रतीकको रूपमा मानिने ढुङ्गाको चिनोको सम्झनालाई बुझाउँछ। यो फिल्मको छायाङ्कन 3 चरणमा हुने निर्माण पक्षले बताएको छ। रुकुम, रोल्पा, म्याग्दी, बागलुङ, पोखरा र दक्षिण कोरियामा समेत यो फिल्मको छायाङ्कन हुनेछ। फिल्मका निर्माताहरूमा ओम घरती मगर, वीरबहादुर लामा, चन्द्रबहादुर भट्टचन, बेताने मगर, मानबहादुर धनाहा मगर र सुमित्रा बुढाथोकी छन्। एम मिडिया प्रालीको ब्यानरमा निर्माण भइरहेको फिल्ममा शैलेन्द्र ध्वज कार्कीको डिओपी, एसडी योगी र सरित राईको सङ्गीत छ।